18 तारिक जनवरी 2023 ओकिनावा जापानमा चाहिँ हामी राजेश दाईको प्रोग्राम हेर्न जान गइरहेछौँ।
त मै हो नि भन्नै पर्ने क्या भाइ।
त मै हो नि भन्नै पर्ने क्या भाइ।
कसम भने मलाई यो अनुहार हेरेर क्रेडिट आउँछ त्यहाँनिर सब्सक्राइब गर्नु।
आउँछ यहाँ 4-5वटा अनसब्सक्राइब गरेछ तिम्रो अनुहार हेरेर।
हो मेरो अनुहार
राजेशपाल राई यो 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 राजेशपाल राई यो यो
यो यो यो यो यो यो।
ल
हेलो गाइस, आज चाहिँ हामी
ジャパン楽しいですね。今楽しみましている。
तानासाई
楽しいる。なんてなんてなんて。
आज चाहिँ हामी राजपाल राई दाजुको कन्सर्ट हेर्न गइरहेछौँ।
कन्सर्ट जाँदैछौँ। आज चाहिँ हामी एकदम बबाल हुनेवाला छ।
बबाल गर्नेवाला छौँ, तहल्का मचाउनेवाला छौँ। यो यो
म आएर क्या मान्छे देखाएर आउँछु।
ल, अब हामी राजेशपाल राईको चाहिँ कन्सर्ट हुने ठाउँमा पुग्न लागेछौँ।
मैले थाहा भयो, थाहा भयो, थाहा भयो।
कस्तो राम्रो ठाउँ रहेछ है। म त यो ठाउँमा आएको थिएन।
अलिकति कहिले काम गरेको? यो सुरुमा आउँदाखेरि
यहाँ काम गरेको र बा, कस्तो राम्रो ठाउँमा काम गरेको भिडियोमा।
अलिकति हेलो, हामी पनि जान लागेको।
बब्बाल तरिकाले मन्ज सुजमा छन् त।
भर्खर हामी ट्याक्सीमा छौँ।
यता ओ सुम्निमा छन्।
म त भ्लगमा आउँदैन है।
मेरो सब्सक्राइब टन्न छ हो के?
टन्न छ र त नआउने फेरि।
छैन छैन, आउनु।
कहाँ आइपुग्यो? झरेर त फेरि।
हँ
झरेर कहाँ हो भन।
के हो, कहाँ आइपुग्यो? सिग्नलमा कुन ठाउँ सिग्नलमा? अब सिग्नलै सिग्नल छ। हामी आइसाई ओकिनावा बिरु। यसलाई भेट्यो भेट्यो, त्यो पारी छ तिम्रो।
यता त हेर।
हामीलाई परेको केटाहरू पनि आइपुगेको छ। अब म्याप तिमीहरूले हेरेको होइन? म्याप हेर्ने।
म्यापमा त ठ्याक्कै कहाँ
हामी चाहिँ एउटा ट्याक्सीमा नअटेर हामी दुईवटा ट्याक्सीमा आएको थियौँ।
त आइरहेको छैन मजाले।
हँ
छिटो छिटो क्रस गर न, छिटो क्रस गर।
ओइ वाह, बस्छ त्यो। कस्तो दामी दामी ठाउँ रहेछ, ल घुम्नु छैन। माछा यो बाटो हराएर यो राजपाल राई कहाँ आउँछ भनेर थाहा नभएर हामी अलपत्र भएको जस्तो
फेरि ब्लग गइहाल्छ फेरि।
गइहाल्छ। यो साम्बाङ चाहिँ धेरै बाटो भएर यहाँ बाटो खोज्नु गएको आफै हराएर
होइन कहाँ हो
अझै अगाडि नै।
थाहा छ?
अँ
त्यसो त दाइलाई नआउनु खोज्नु। दाइ थाहा भयो, हामी आउँछौँ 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 हामी दाइ, थाहा भयो ठाउँ। अँ दाइ, अँ हुन्छ दाइ, ल हस्।
बाटो खोज्नु गएको मान्छे आफै हराएको जस्तो। काकाको भनेको नमान्दा दुःख पाइन्छ भन्ने कुरा थाहा भयो है।
के
बाङ्गाले भनेको नमान्दाखेरि दुःख पाइन्छ भनेर थाहा भयो।
अहिले लिन आएको मान्छे फर्काएको छु फेरि त्यहाँनिर पुगेन पुगेन छ भने चाहिँ फेरि
मलाई पुऱ्याउँछु भाइलाई, मैले अगाडिदेखि भनेको त म पुऱ्याउँछु भनेर।
मेरो थोप्रो बिगाएर तिमीले भ्युज कमाउने भयो यार कसम।
मेरो थोप्रो बिगाएर तिमीले भ्युज कमाउने भयो यार कसम।
मास्क खोल्दै उमेश खै थोपडाको सामदियो यहाँ हिरो सरको हाम्रो।
हिरै हो यार।
अरिगातो गोजाइमासु।
先頭でいらっしゃい。
ओइ
तपाईँहरूको मिस्टेक छैन के हो?
ओइ पर्ख एकछिन।
राजफल राई आएपछि अब्बो नाच्नुपर्छ है भाइ,
दामी आज त के
दह्रो हान्नुपर्छ। गुड सिङ्गल लेडीहरू पाइन्छ।
जो राम्रो छ त्यही हो, त्यतै हो आगो लाग्ने।
ल गाइजहरू, मैले फाइनल्ली चाहिँ मेरो अलिकति दुःखले गर्दा भेटाएको छु। यो भाइ चाहिँ बाटो खोज्नु गएको आफै हराएर मलाई फोन गरेर झ्याउ गरेको थियो। बल्ल बल्ल अब हामी ठाउँमा आइपुगेको छौँ। ल ए राजफल राई आउने ठाउँ चाहिँ हो।
भतिज मैले भनेको अघि मानेको कस्तो हुने रहेछ? काकाले भनेको मानेको खोज्नु पर्थ्यो, पागल जस्तो उल्टो कुद्नु पर्थ्यो। पुरा कानमा के पत्ता लगाउँछु जस्तो गरेर भनी नभनी कुदेको आफै हरायो।
दाइ टिकट काट्ने ठाउँ यहाँ हो?
हजुर, अँ, कहाँबाट छिरेको?
टिकट काट्ने ठाउँ यहाँ हो? पछाडिबाट आएको दाइ। ए यहाँबाट आएको, यहाँबाट आएको।
टिकट त काट्नुपर्छ नि यहाँ।
र त ए होइन, काट्ने हो टिकट त
कतिवटा टिकट?
5वटा।
पाँचवटा।
हजुर,
कतिवटा? पाँचवटा।
प्रोग्राम सुरु भइसक्यो दाइ।
अँ,
कति बजीसम्म हुन्छ यो?
एकमा नै ल, पाँचवटा। अब सुरु भइसकेको छ। ल,
एक मान्छे भयो।
एउटा नोमी मोनो फ्री छ यो टिकट लियो भने एक मान ल। यो चाहिँ एउटा नोमी मोनो पाउँछ ल यहाँ।
कहाँ लिएको यो?
ए देखा ल।
ए यो टिकटको हो?
यहाँ जाने हो नि त,
यो कति बजीसम्म हुन्छ प्रोग्राम?
10 बजीसम्म हो।
10 बजीसम्म हो?
के खानुहुन्छ?
ओइ के बियर दिनु न त।
बियर हो?
कोक दुईटा बियर हाल्नु।
दुईटा बियर तिनवटा कोक।
तिम्रो दुइटा बियर खाने हो?
तिनीहरू के खान्छ म सोध्छु
लाग्ने हो?
त्यो हातमा ब्यान्ड छ नि त। दुईटा बियर तिनवटा कोक है त।
कोक एउटा मात्रै लाउनु है।
ए कोक एउटा मात्रै हो?
एकछिन, के हो के हो? कोक हो? कोकै ल्याइदिनु। म त बा बियर खाने होला नि।
कोक कतिवटा हो?
कोक तिनवटा।
तिनवटा। तपाईँले कतिवटा हाल्नु? मैले एउटा। ल फेरि पनि आउनु होला है त।
ए आउँछु नि हौ दाइ।
ड्रिङ्क्स कर्नर यो साइडमा छ। अल ड्रिङ्क्स 200 जुन खाए पनि बियर पनि सफ्ट ड्रिङ्क्स पनि 200 छ।
200 मात्रै है?
निकाल्नु यार।
यसको दाम कति भने?
200 भनेको होइन र?
प्राइस कति हो?
बियर खाएको? बियर हो?
हो।
बियर हो?
यो हुन्छ बियर त छ।
ल गाइजहरू, ओइ सुजा खै?
काम सुरु हुन आँटेछ है। यहाँ मैले जुस खाँदैछु, बियर जुस।
बियर हो बियर।
बियर जुस हो।
यता नि बियर। हामी तिनजना चाहिँ कोक है।
सम्मान लगाएकै फेरि उहाँलाई पुनः दर्शाउनको लागि कोसिस गर्नेछौँ भन्दै अहिले पनि उहाँहरूको प्रस्तुति। धन्यवाद।
र फेरि पनि अब आउँदै हुनुहुन्छ, फेरि पनि यहाँहरूको माझमा आफ्नो प्रस्तुति लिएर अबको पालोमा आउँदै हुनुहुन्छ
अगाडि बस्नु पर्ने के?
अगाडि नाच
किन हार्यो?
अनिल गुरुङ।
ल
यहाँबाट मजा भिडियो आउँछ कसम भिडियो भने।
त्यो पनि हो।
लडाइ भिडियो पुरै बनाउलाई।
थाहा छैन, कतै भएको छैन भन्ने मलाई नि दाइ दाइ भन्छौ। आजको यस कार्यक्रमको नयाँ एउटा सुरुवात पनि हुनसक्छ भन्दै उहाँलाई हामी स्टेजमा बोलाउँछौँ। मौका मिल्यो भने हामी उहाँसँगै सुन्नेछौँ अनि रमाइलो गर्नेछौँ।
अवश्य पनि हामी एकदमै रमाइलो गर्नेछौँ। जापानको यो व्यस्त समयको बावजुद पनि, व्यस्तताको बावजुद पनि टेलस ब्यान्ड उहाँहरूको प्रस्तुति पनि थोरै समस्या। नेपाल जनजाति महासङ्घ जापानको सहआयोजना, त्यसै गरी ओकिनावा नेप्लिज फ्यामिलीको आयोजनामा आयोजित यस कार्यक्रम म्युजिकल नाइटलाई भव्य पार्नका लागि आउनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छौँ र एकदमै इन्जोय गर्नुहोला, रमाउनुहोला। हामीसँग आजका विशेष हाम्रा पाहुनाहरूको प्रस्तुति पनि बाँकी नै रहेको छ। त्यसै गरी हामीसँग पछिल्लो समय
यो गाइजहरू दुईजना केटाहरू चाहिँ टोइलेटमा थुनिएछ, अनि यिनीहरूको सिट चाहिँ 1 घन्टा हरायो, अनि यिनीहरूको सिटमा फेरि अर्कोहरू मान्छे आएर बस्यो। अनि त्यही भएर हामी यहाँ सबैभन्दा अगाडि आएर सर्नु पऱ्यो, अगाडि आएर बस्नु परिरहेछ। अब भक्कु नाच्ने हो यहाँ, यस्तो भक्कु नाच्ने हो।
आउनुभएकी गायिका हुनुहुन्छ। उहाँले चाइल्ड भर्जनमा साह्रै याद आउँछ, त्यसै गरी आफ्नै बोलमा छमछम, त्यसै गरी मामा भान्जी, फरिया चोली जस्ता थुप्रै गीतहरूमा आफ्नो स्वर दिइसक्नुभएकी एकदमै पछिल्लो समय लोकप्रिय बन्न सफल गायिका आउँदै हुनुहुन्छ। She is none other than, let's welcome Samriddhi Pariyar.
こんにちは。
こんにちは、元気ですか？
おやすみなさい。え、होइन होइन, सरी सरी। すみません。私はसमृद्धिです。सबैलाई नमस्ते, म समृद्धि परियार।
私はパルワンです。
愛してる。Okay, track please.
Okay.
चिरबिर गर्ने चरीले जिस्काए झैँ लाग्छ, फुलेका फुलहरूले बोलाए झैँ लाग्छ। हाँस्दै बाटोमा एक्लै।
रमाइलो भयो होला होइन। भोलिको दिनमा चाहिँ अझै हाम्रो देखि मेरो व्यक्तिगत तर्फबाट कमी कमजोरीहरू सुधार्दै तपाईँहरू हामी मिलेर नै रमाइलो गर्ने। अनि तिज अनि यस्तो प्रोग्रामहरू तपाईँहरू लगभग हामीले चाहिँ तपाईँहरूलाई चाहिँ धेरै 1500 रुपियाँ फ्रीमै तपाईँहरूलाई एउटा चौरमा प्रोग्राम गरौँ कि भन्ने सोचहरू बनाइराखेको छौँ।
रेडी रेडी रेडी, पुरै पुरै रेडी। ल आज कस्तो भयो प्रोग्रामहरू?
ठिकै भयो यार।
बवाल भयो प्रोग्राम, सोचे जस्तो भयो।
दामी।
ल आजको प्रोग्राम चाहिँ सोचे जस्तै भयो भनौँ न, भव्य रूपमा सम्पन्न भयो।
एकदम भव्य रूपमा सम्पन्न भयो।
मेरो चाहिँ सोरबन्सुको कराउँदा कराउँदा थाक्यो
थाकियो पनि, अब
लास्टै पसिना आयो।
भने
काम कसरी गर्ने भन्ने चिन्ता भइहाल्छ,
अब भरे काम छ फेरि है।
थाकियो।
अहिले भर्खर यहाँ नेपालीहरूले झगडा गरेर चाहिँ पुलिसहरू आएछ। पुलिसहरू वरिपरिको सबै आइरहेछ, 4-5वटा गाडीबाट पुलिसहरू आइसक्यो, अर्को नै आइरहेछ। आमामा कति आएको पुलिसहरू पनि।
यहीँ नाचौँ न यार।
अब चाहिँ हामी फर्किँदैछौँ कन्सर्ट सकेर। कन्सर्ट चाहिँ समग्रमा भन्नुपर्दा बिचमा के भयो
दामी। केही भएन, हामीलाई त रमाइलो भयो।
ल साथीहरू, आजको भ्लग चाहिँ यति नै छ। आज प्रोग्राम हेरेर खानासाना खाइयो।
गएर सुत्नुपर्छ,
अब गएर के गर्ने उमेश?
सुत्ने हो यार, बिहान गएको छ।
अब गएर सुत्ने, उसको बिहान गएको छ। म 1 घन्टा सुतेपछि म काममा जान्छु फेरि, अनि भोलि आएर फेरि गएको जानुपर्ने छ। Bye bye guys, see you in next video. Umesh खै यतापट्टि फर्केर भनिदिनु त अलिकति ज्याला
Bye bye bye.
कस्तो अँध्यारो है।